सरकारका पूर्व मन्त्री, संविधान सभाका सदस्य सभासद परशुराम तामाङज्यू र ड्यासमा आसीन पूर्व म्हेंदोमाया कलाकार सङ्घका अध्यक्षज्यूहरू र अन्य सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र आज यो कार्यक्रम साधारण सभा र अधिवेशन दुईटा सँगसँगै चाहिँ सम्पूर्ण गर्न पाल्नुभएका म्हेंदोमाया कलाकार सङ्घका सम्पूर्ण कलाकार साथीहरू, भाइ बहिनीहरू सबैमा सर्वप्रथम त म व्यक्तिगत तर्फबाट सबैलाई लासो फ्याफुला टक्राउन चाहन्छु। लासो फ्याफुला, जय म्हेंदोमाया। धेरै कुराहरू पूर्ववक्ता हाम्रो चाहिँ विशिष्ट अतिथि लगायत धेरै अतिथिगणहरूले चाहिँ ल्याइसक्नु भएको छ, बोलिसक्नु भएको छ। त्यसैले गर्दाखेरि म दुई तिनवटा मात्र कुरा राख्न चाहन्छु। आज कता कता यो म्हेंदोमायाको यो साधारण सभा र अधिवेशन हुँदै गर्दाखेरि विगतको वर्षहरूमा पनि म आएको थिएँ, प्रायःजसो हाम्रो विशेष अतिथि मन्त्रीज्यू पनि आउनुभएको थियो अनि साथीहरू पनि यहाँ हुनुहुन्छ। कता कता अलिकति जोस जाँगर चाहिँ अलि हराएको जस्तो छ है, जोस जाँगर अलिकति गर्नु पर्यो, तपाईँहरूले अलिकति निकाल्नु पर्यो है। यसैले गर्दाखेरि जेनजी आन्दोलन त अस्ति सकिसक्यो नि त होइन, अब नयाँ ढङ्गले हामी चाहिँ जोस जाँगर साथ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो चाहिँ के हो त भन्दा तपाईँहरूलाई एउटा आग्रह। र नेपाल एउटा विविधतायुक्त देश हो, तपाईँ हामी सबैलाई थाहा छ। 143वटा जात जाति, 10वटा मुख्य चाहिँ हामी चाहिँ चाडपर्वहरू, धर्मावलम्बीहरू, विभिन्न चाहिँ के हो त भन्दाखेरि धर्म संस्कृति परम्पराहरू हामी यो देशमा मान्दै आएका छौँ। त्यसैले यो एउटा विविधतायुक्त देश हो। त्यसमध्ये के हो त भन्दाखेरि हामी तामाङ समुदायहरू विशेष गरेर अघि नै यहाँ कुरा आइसकेको छ, तामाङहरू हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छरेर बसेका छौँ। तर यो भित्र विशेष गरेर यो अहिलेको बागमती प्रदेशमा चाहिँ तामाङको चाहिँ बाहुल्य चाहिँ हाम्रो चाहिँ बसोबास छ र यसमा पनि हाम्रो चाहिँ पूर्व र पश्चिम चाहिँ भौगोलिक हिसाबले हामी छरिएर बसेका छौँ। र विशेष गरेर यो म्हेंदोमाया चाहिँ के हो त भन्दा तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो, पहिलाको पश्चिम एक नम्बर भन्थे के यो रसुवा नुवाकोट धादिङ विशेष गरेर यतातिर यताको यो क्षेत्रको यो भेगको चाहिँ तामाङहरूको एउटा चाहिँ कला अथवा यो एउटा सांस्कृतिक एउटा चाहिँ सङ्गीत चाहिँ यो हाम्रो चाहिँ म्हेंदोमाया एउटा पहिचानको रूपमा अहिले चाहिँ के हो त भन्दा अगाडि बढिरहेको अवस्था छ। र मैले भन्न खोजेको के हो त भन्दा हाम्रो नेपाल तामाङ घेदुङको सांस्कृतिक चाहिँ विभागको भनौँ कि अब के भनौँ, सङ्घको चाहिँ यहाँ हुनुहुन्छ भाइ, यहाँ हुनुहुन्छ। विगतमा मैले धेरै चाहिँ लोसारहरूमा म टुँडिखेलमा पनि गएँ, अरू अरू ठाउँमा पनि गएँ। लोसारमा मात्रै हामीले यो हाम्रो चाहिँ म्हेंदोमाया र डम्फु सेलो यो दुईटा यो हाम्रो चाहिँ के हो त भन्दा गाउने र नाच्ने होइन, यो विशेष के हो त भन्दा अरू चाडपर्वहरूमा पनि के हो त भन्दा हाम्रो यो सांस्कृतिक एउटा चाहिँ के हो त सङ्गीत अथवा गीत गायन, हाम्रो चाहिँ नाचगान चाहिँ त्यहाँ पनि हुनुपर्छ भन्ने हाम्रो भनाइ। त्यसैले गर्दा मैले योसँग के जोड्न खोजेको छु त भन्दाखेरि पहिला पहिला लोसारमा टुँडिखेलमा हजारौँ हजार लाखौँ लाख तामाङहरू त्यहाँ उपस्थित हुन्थ्यो लोसार मान्नको लागि। र त्यतिखेर पूर्वको डम्फु सेलो मात्रै के हो त गायन हुन्थ्यो, नाचगान हुन्थ्यो त्यतिखेर। र पश्चिमको यो म्हेंदोमायाको त्यहाँ त्यतिखेर चाहिँ के हो त भन्दा उपस्थिति थिएन। र पछि हामीले नेपाल तामाङ घेदुङलाई के भनौँ त भन्दाखेरि यदि तामाङहरूको हाम्रो चाहिँ सांस्कृतिक सङ्गीतहरू हाम्रो त गीत गायनहरू चाहिँ पश्चिमकोले पूर्व, पूर्वको पश्चिम यसरी मिक्स गरेर अथवा एक आपसमा हाम्रो चाहिँ के हो त भन्दा हाम्रो चाहिँ सङ्गीतहरूलाई चाहिँ एकबद्ध भएर चाहिँ अगाडि बढायौँ भने पश्चिमकोले पूर्व, पूर्वकोले पश्चिमको हाम्रो जुन सांस्कृतिक यो जुन हाम्रो चाहिँ सङ्गीतहरू, गायनहरू, नाचहरू चाहिँ एक आपसमा हाम्रो चाहिँ आदान प्रदान हुन्छ। र तामाङहरूको के हो त भन्दा भावनात्मक रूपमा हामी एकबद्ध भएर, हामी एक ढिक्का भएर एउटा बलियो एउटा समुदाय हामी बन्छौँ भन्ने हिसाबले ल्होसारको कार्यक्रमहरूमा केही वर्ष भयो, धेरै वर्ष भएको छैन, केही वर्ष भयो यहाँ हाम्रो मन्त्रीज्यू र म तामाङ घेदुङको सल्लाहकार, केन्द्रको सल्लाहकार पनि भएको नाताले ल्होसारको बैठकहरूमा, आयोजनाको बैठकहरूमा हामीले यो कुरा राख्यौँ र बिस्तारै बिस्तारै हाम्रो म्हेन्दोमाया चाहिँ त्यहाँ चाहिँ टुँडिखेलमा प्रवेश भयो। र विगतको चाहिँ ल्होसारको कार्यक्रमहरूमा मलाई लाग्छ म्हेन्दोमायाले चाहिँ त्यहाँ चाहिँ ठुलो एउटा चाहिँ के हो त भन्दा सबैलाई नाच्ने र गाउने एउटा चाहिँ के हो त भन्दाखेरि उत्साहपूर्वक चाहिँ एउटा चाहिँ त्यसले बनायो भन्ने कुरा चाहिँ मैले पाएको छु। त्यसैले गर्दा अबका दिनहरूमा चाहिँ यहाँ हाम्रो घेदुङको चाहिँ यहाँ सांस्कृतिक विभागका प्रमुख पनि यहीँ हुनुहुन्छ। तपाईँले के गर्नुहोस् भने पूर्व र पश्चिमका हाम्रा यो सङ्गीत र गायनहरूलाई चाहिँ के हो त भन्दा एक आकाशमा आपसमा साटासाट गर्ने, यताको उता लाने, उताको यता ल्याउने। जम्पुसेले त प्रायःजसो पश्चिममा पनि बस्छ, नाचगान गर्छ, तर म्हेन्दोमाया पूर्वमा त्यति जाँदैन, त्यो त्यतातिर त्यति चलेको देखिँदैन। यसैले गर्दा म्हेन्दोमायालाई पनि के हो त भन्दा पूर्वतिर लग्यो भने यसले एउटा के हो त भन्दाखेरि तामाङभित्र एउटा चाहिँ भावनात्मक रूपमा हाम्रो चाहिँ एउटा चाहिँ सङ्गीत, गीत र हाम्रो नाचगानमा चाहिँ के हो त भन्दा एउटा चाहिँ यसले कोसे ढुङ्गा चाहिँ साबित हुनेछ भनेर चाहिँ मैले चाहिँ यहाँ राख्न चाहन्छु। र अर्को कुरा के हो त भन्दा म्हेन्दोमायाका यहाँ साथीहरू हुनुहुन्छ, अहिले यहाँ हाम्रो अध्यक्षज्यू यही हुनुहुन्छ। विगतमा धेरै अध्यक्षज्यूहरू भइसक्नु भएको छ, यो एक दशक भइसकेको छ तपाईँहरूको यो संस्था चाहिँ स्थापना भएको। त्यसैले गर्दाखेरि मैले भन्न खोजेको के हो त भन्दा संस्था स्थापना गर्नु एकदम सजिलो हुन्छ, तर यसलाई निरन्तर रूपमा अगाडि बढाउनुको लागि त धेरै गाह्रो हुन्छ। कुनै एउटा अध्यक्षले मात्रै गर्ने होइन, सबै साथीभाइ लागेर र यो संस्थालाई एकबद्ध भएर चाहिँ के हो त भन्दाखेरि अगाडि लानुपर्छ। र संस्था चलाउनलाई यहाँ अघि नै कुरा उठिसकेको अवस्था छ। विभिन्न समस्याहरू, विषयहरूलाई पनि के हो संस्थाले चाहिँ के हो त भन्दाखेरि त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ, व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो के हो त भन्दाखेरि आर्थिकको पनि एउटा चाहिँ पाटो हुन्छ त्यसमा। त्यसैले गर्दा म्हेन्दोमाया अहिले चाहिँ के हो त भन्दा मैले जहाँसम्म बुझाएको गर्नु, तर अहिले त्यो संविधान पूर्ण रूपमा कार्यान्वयनमा नजाँदै के हो त भन्दाखेरि अहिले यो संविधान ठुलो सङ्कटमा परेको छ, संविधानमा ठुलो प्रहार भएको छ। र मैले कता कता कुरा सुनिरहेको छु अहिले, म तपाईँहरूलाई यहाँ कुरा राख्न चाहन्छु। यहाँ धर्मको विषयमा धर्म उल्टाउन खोज्ने, धर्मनिरपेक्षलाई चाहिँ हटाउन खोज्ने भन्ने कुराहरू पनि आइरहेका छन्। र अरू अरू चाहिँ के हो त राष्ट्रपतिदेखि लिएर उसलाई चाहिँ फालिदिएर अरू राजाहरू ल्याउने भन्ने कुरा पनि आइरहेको छ। त्यसैले मैले तपाईँहरूलाई भन्न खोजेको के हो त भन्दा यो देश सुरुमा मैले अघि नै भने यो विविधतायुक्त देश हो। यो देशमा धेरै धर्म मान्ने चाहिँ सम्प्रदायहरू छ। जसले जे जे धर्म मान्छ स्वतन्त्र रूपले निष्पक्ष रूपले चाहिँ धर्म मान्न पाउनुपर्छ। त्यो भनेको के हो त भन्दा धर्मनिरपेक्ष अथवा धार्मिक स्वतन्त्रता हो भन्ने कुरा तपाईँ हामी सबैले बुझ्नुपर्छ। के भने हिन्दू ल्याउँदाखेरि कि हिन्दू मात्रै हुनु पर्यो नि त, हिन्दू मात्र त छैन। यो देशको जनताले धर्मनिरपेक्ष भएन, हिन्दू ल्याउनु पर्यो भनेर यहाँ आन्दोलन त गरेको छैन। के गरेछ ल? गरेछ भने भन्नुहोस् त। त्यो यो देशको जनताले आवाजै नउठाएको कुरालाई चाहिँ ल्याएर अहिले चाहिँ के हो त भन्दा धर्मनिरपेक्ष फाल्ने। अघि मन्त्रीज्यूले यहाँ कुरा गर्नुभयो, गुम्बाहरूलाई प्रहार गर्न खोज्ने, त्यो भित्र चाहिँ त्यत्तिकै लान्छना लगाएर चाहिँ हतियारहरू चाहिँ त्यहाँ के अरे स्टोर गरेर राखेछ भन्ने, त्यो चाहिँ के हो त भन्दा अनाटल यस्ता चाहिँ दुष्प्रचारहरू अहिले चाहिँ आइरहेको अवस्था छ। यसमा तपाईँ हामी विशेष गरेर हामी बुद्ध धर्म मान्ने बुद्ध धर्मावलम्बीहरू र आदिवासी जनजातिहरू विशेष गरेर यसमा चाहिँ सजग हुन जरुरी छ भनेर मैले तपाईँहरूलाई भन्न खोजेँ। र अस्तिको जेन्जीको आन्दोलनमा हुन त राष्ट्रिय अन्तर्राष्ट्रिय अदृश्य शक्तिहरू घुसपैठको कारणले त्यहाँ चाहिँ ठुलो चाहिँ घटना घट्यो र धन्न धन्न 76-77 जना मृत्यु भयो अथवा शहीद हो। त्यसमा के हो त भन्दाखेरि पहिलो दिनमा 19 जना मारिएको ठाउँमा 9 जना त आदिवासी जनजातिहरू मात्रै थिए। 9 जना आदिवासी जनजातिका चाहिँ हाम्रा चाहिँ छोराछोरीहरू थिए। भन्दाखेरि आदिवासी जनजातिका चाहिँ हाम्रा छोराछोरीहरू, हाम्रा सन्ततिहरू के को लागि त्यहाँ चाहिँ हामी त्यो शहीद हुन पुग्यो त? त्यतिको त भएको छैन होला। त्यो शहीदहरूको सपना के हो त? त्यतातिर पनि हामीले विशेष ध्यान दिन जरुरी छ। र तपाईँहरूलाई थाहा छ कि छैन, इन्डिजिनियस आदिवासी जनजाति चेन्जेस भनेर एउटा चाहिँ अहिले चाहिँ एउटा कमिटी गठन गरेको छ। त्यसमा लगभग झन्डै 400-500 जना हाम्रा आदिवासी जनजातिका चाहिँ छोराछोरीहरू त्यसमा आबद्ध छ र उहाँहरूले अब यो देशमा सुशासन र भ्रष्टाचार र सामाजिक सञ्जाल त खोलिदिइहाल्यो। सुशासन र भ्रष्टाचार मात्र होइन, आदिवासी जनजातिहरूको मुद्दा जुन छ पहिचानको मुद्दा, त्यो पहिचानको मुद्दा पनि अगाडि बढाउनुपर्छ। उहाँहरूले त्यसलाई पनि एड्रेस गर्ने काम उहाँहरूले गर्नुपर्छ। हाम्रा जेन्जी, हाम्रा आदिवासी जनजातिका छोराछोरी। र मैले के भन्दैछु भन्दाखेरि तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु। हाम्रो देश छिमेकी देश भारतमा 146 करोड जनसङ्ख्या पुगेको अवस्था छ, संसारकै सबभन्दा धेरै। त्यहाँ लगभग 10 करोड जनता चाहिँ आदिवासी जनजातिहरू छन्। झन्डै 9% उनीहरूको 8% जति आदिवासी जनजाति ट्राइबल भन्छ त्यहाँ, त्यति छन्। त्यो देशमा इन्डियामा भारतमा चाहिँ त्यहाँ के हो त भन्दा आदिवासी जनजाति मन्त्रालय भनेर त्यहाँ चाहिँ मन्त्रालय बनाएको छ। आयोग आदिवासी जनजाति कमिसन अथवा आयोग पनि त्यहाँ छ। र त्यहाँको वार्षिक बजेट 27,000 करोड इन्डियाको सरकारले आदिवासी जनजाति मन्त्रालयले छुट्याएको छ। भनेदेखि यो कुरा तपाईँहरूले बुझ्नुहोस्, नेपालमा त्यहाँ 8% आदिवासी जनजातिको लागि 27,000 करोड बजेट त्यहाँ छुट्याएको छ। नेपालमा हामी 37% चाहिँ आदिवासी जनजाति छौँ भन्छौँ। यहाँ 2 करोड 93 लाख जनसङ्ख्यामा 1 करोड 20 लाख हामी आदिवासी जनजाति छौँ। यहाँ त्यो जनजातिको लागि बजेट कति छुट्याएको छ तपाईँहरूलाई थाहा छ कि छैन? तपाईँहरू युवाहरू, चाहे कलाकार होस् चाहे अरू कुनै होस्, युवा आदिवासी जनजाति हो, तपाईँहरूलाई थाहा हुनुपर्छ। यो आवाज तपाईँहरूले उठाउनुपर्छ। हामीलाई कति पैसा छुट्याएको छ थाहा छ? अघि यहाँ सेतेमान कहाँ छ? यही छ सेतेमान घर। त्यो आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान भन्ने चाहिँ जनजातिको एउटा सानो प्रतिष्ठान खोलेको छ क्या। त्यहाँ बजेट कति छ थाहा छ तपाईँलाई? जम्मा 11 करोड। त्यो 11 करोड बजेट कर्मचारीलाई दिने कि गाडीको चाहिँ तेल हाल्ने कि? अनि यो एउटा के हो त भन्दा नेपालमा सदियौँदेखिको राज्य सत्ता सञ्चालन गर्दै आएको समुदायले, मैले यहाँ भन्दैछु है, तपाईँ हामीलाई के हो त भन्दा यो देशको दास बनाएको छ क्या अहिलेसम्म, अवमूल्यन गरेको छ क्या यहाँ अहिलेसम्म।
बेवास्ता गरेको अवस्था छ के अहिलेसम्म। त्यसैले गर्दाखेरि हामीले त कुरा उठाएर ल्यायौँ ल्यायौँ, अलिअलि ल्याउँदैछौँ। अबको जेनेरेसन तपाईँहरू नयाँ पुस्ताले पनि के हो त यसलाई सशक्त ढङ्गले आवाज उठाएर ल्याउनु पर्छ। तब मात्र मैले भन्न खोजेको के हो त भन्दाखेरि तपाईँहरू हामी अहिले म्हेन्दोमायाको यो आज कार्यक्रम गर्दैछौँ, के हाम्रो चाहिँ भनौँ न हाम्रो पहिचानको मन्त्रालय त्यहाँ चाहिँ केही नभए पनि के 5 अर्ब रुपियाँको चाहिँ मन्त्रालय त्यहाँ खडा होस् त, त्यो मन्त्रालयमा चाहिँ 5 अर्ब पैसा छुट्याओस् त, सबै आदिवासी जनजातिहरूको सङ्घ संस्थाहरूलाई चाहिँ त्यो मन्त्रालयले पैसा त दिन्छ होला नि। यो म्हेन्दोमायाको चाहिँ के हो त संरक्षण सम्पदा विकासको लागि केही 5, 10, 20 लाख त दिन्थ्यो होला, त छैन। त्यसैले गर्दा मैले भन्न खोजेको के हो त तपाईँहरूले यतिखेर चाहिँ के हो त भन्दा हाम्रो अवसर पनि छ। अहिले त सरकार त उथल पुथल भइरहेको छ नि त, मन्त्रालयहरू पनि तलमाथि हुन सक्छ। त्यसैले मैले के भन्न खोजेको भने तपाईँहरूलाई अब हामीले यो देशमा मैले अस्ति जेन्जी हाम्रो आदिवासी जेन्जी हाम्रा चाहिँ छोराछोरीहरूलाई नै त्यही भनेको, तपाईँहरूले अब आदिवासी जनजाति मन्त्रालय नेपालमा तुरुन्तै छिटोभन्दा छिटो चाहिँ स्थापना गर्नुपर्छ। तपाईँहरूले पनि आवाज उठाउनु जरुरी छ। र आदिवासी जनजातिका जति पनि सङ्घ संस्थाहरू छन्, महासङ्घ छ, सबैले के महासङ्घको नेतृत्वमा यो आवाज उठाउनुपर्छ, आन्दोलन गर्नुपर्छ। र यो अबको निर्वाचनभन्दा पहिला अथवा निर्वाचन पछाडि आदिवासी जनजाति मन्त्रालय नेपालमा जबसम्म स्थापना हुँदैन तबसम्म आदिवासी जनजातिहरूको हाम्रो हक अधिकारहरू केही पनि सुनिश्चित। त्यसैले यो कुरा मैले तपाईँहरूलाई यो आज यो एउटा अवसर पनि हो, त्यसैले गर्दा यो कुरा तपाईँहरूलाई जानकारी गराएको। अन्तमा म के भन्न चाहन्छु भने अब यो तपाईँहरूको अधिवेशन पनि हो, त्यसैले गर्दा अधिवेशन भन्ने बित्तिकै अब तपाईँको नयाँ नेतृत्व पक्कै पनि अब आउने नै होला। तपाईँहरू मध्येबाट मैले भन्ने के हो त भन्दाखेरि तपाईँहरू सबै योग्य र सक्षम, धेरै समयसम्म यो म्हेन्दोमायामा लाग्नु भएको छ सबै कलाकारहरू। त्यसैले गर्दा तपाईँहरूले एउटा कुरा के नबिर्सिनुहोस् भने जो योग्य र सक्षम छ निरन्तर रूपमा यो म्हेन्दोमायामा लाग्नु भएको छ, उहाँहरूलाई चाहिँ के स्थान दिनुहोस्, अवसर दिनुहोस्। र तातै घाम जलाई मारौँ भनेर फेरि म पनि हुन्छु ऊ पनि हुन्छु भनेर पद त सबै एउटा एउटा मात्रै हुने होला। त्यसैले गर्दा सबै तपाईँहरू मिलेर बाँडेर सर्वसम्मत हिसाबले तपाईँहरूले के हो त भन्दाखेरि यो म्हेन्दोमायाको यो अधिवेशनलाई सम्पन्न गराउनु होला भनेर म तपाईँहरूलाई एउटा चाहिँ आग्रह पनि गर्दै जो जो अब यो अधिवेशनबाट नयाँ चाहिँ तपाईँहरू नेतृत्व लिनुहुन्छ, चयन हुनुहुन्छ, उहाँहरूलाई म फेरि पनि अग्रिम तपाईँहरूलाई चाहिँ मुरी मुरी बधाई र धन्यवाद दिँदै बिदा लिन चाहन्छु। धन्यवाद। लसो फ्याफुला, जय म्हेन्दोमाया।